प्रधानमन्त्रीले संसदमा दिने जवाफको तयारीको सन्दर्भमा सबै मन्त्रालयहरूबाट आउने प्रश्न, सरकारमा आउने प्रश्नहरू जम्मा भएपछि जीपी कोइराला जस्तो मान्छेको सेक्रेटेरिएटमा म काम गर्दाखेरि हामीलाई 6 देखि 7 दिनसम्म लाग्थ्यो कि क्वेसन आन्सर तयार गर्नलाई, क्वेसनको आन्सर तयार गर्नलाई, किनभने सबै कुरा थाहा हुँदैन थियो, मन्त्रालयबाट सोध्नु पर्यो। अनि प्राइम मिनिस्टर राति 4 बजीसम्म पनि बसेर प्राइम मिनिस्टर के पार्लियामेन्टलाई चाहिँ नकार्न मिल्दैन, म त्यहाँ जवाब दिन जाने हो, तपाईँहरूले कुनै त्यसमा कम्प्रोमाइज गर्न मिल्दैन भनेर बार बार हामीलाई वार्न गरेको चाहिँ सम्झना छ है। हामीलाई त्यो बेलामा भर्खर भर्खर म्याकिन्टोस कम्प्युटर आएको थियो, नाइन्टिजको कुरा गर्दैछु। ठुल्ठुलो अक्षर बनाउन मिल्ने भएको हुनाले बडा सजिलो समय रहेछ प्राइम मिनिस्टरलाई पढ्नको निम्ति। 16 18 एरियलमा त्यो हामीले कान्तिपुर के भर्खर नेपाली फन्ट के थियो, कृषि विकास ब्याङ्कले जेनेरेट गरेको त्यो फन्टमा बनाउने, हामीलाई त्यो बनाउन सहयोग गर्ने चाहिँ अहिले बाह्रखरीमा हुनुहुन्छ हरि थापाजी, उहाँ देशान्तरमा काम गर्नुहुन्थ्यो, उहाँलाई बोलाएर हामीले गराउँथ्यौँ। अस्ति उहाँले मलाई सोध्दै हुनुहुन्थ्यो, दाइ प्रधानमन्त्रीको पार्लियामेन्टमा जवाफ दिने भनेपछि तपाईँहरू 7 दिनसम्म सुत्नुहुन्थेन होइन भन्नु हो, घरिघरि सोधिरहन्थ्यो, त तयार भयो, आज म भोलि 10 बजे त्यहाँ पढ्न जाने हो, मलाई अघिल्लो दिन 10 बजे चाहियो, 12 घन्टा अगाडि मलाई प्रश्नको उत्तर चाहियो, पढ्नु पऱ्यो, उहाँले हेर्ने, त्यसपछि प्र्याक्टिस गर्ने, अनि उहाँलाई चित्त नबुझेको कुरामा हामीले उहाँको शब्द हालिदिनु पर्ने, त्यो प्रिपरेसन देखेको मान्छे प्रधानमन्त्री पार्लियामेन्टै नजाने कुरालाई त म कसरी, मैले सोचेको पार्लियामेन्ट त प्राइम मिनिस्टर जाने पार्लियामेन्ट हो, मैले सोचेको पार्लियामेन्ट यो नयाँ होला सायद, त्यही भएर प्राइम मिनिस्टरले पार्लियामेन्टमा जवाफ दिन उचित ठान्दैनन्, त्यही भएर होला प्राइम मिनिस्टर चाहिँ पार्टीको अधिवेशनमा फुल टाइम बस्दैनन् होइन। यो नयाँ छ, यो नयाँ प्राइम मिनिस्टरको यो तरिकाले हामीलाई कहाँ पुर्याउँछ। मैले देखेको गभर्मेन्टमा चाहे त्यो कालापानी सम्बन्धी सवाल जवाफ होस्, चाहे प्राइम मिनिस्टरको भारत भ्रमण सम्बन्धी, अर्को कुरा के हो भने फरेन पोलिसी जहिले पनि प्राइम मिनिस्टर हेड अफ गभर्मेन्टको प्रेरोगेटिभ्स हो। संसारभरि फरेन पोलिसी निगोसिएसन्सहरू मिनिस्ट्रिजहरूले गरे पनि त्यसमा तपाईँले हेड अफ गभर्मेन्ट अथवा हेड अफ स्टेटको चाहिँ प्रिसेन्स, ओनरसिप चाहिन्छ। अहिले मैले शिशिर खनालको पढेँ कि परराष्ट्र मन्त्रालयलाई फुल अटोनोमी दिनुभएको छ होइन। यसको अर्थ के वर्तमान प्रधानमन्त्री नेपालको परराष्ट्र नीतिबाट अलग भएको हो प्रश्न उठ्छ होइन। यो नयाँ तरिका हो भने भन्नु पर्यो कि जवाफदेहिताको परिभाषालाई हामीले परिवर्तन गरेका छौँ, हामी यसमा विश्वास गर्दैनौँ, त्यो पनि नभन्ने। अनि हामी पुरानो देखेका मान्छे, तपाईँ जस्तो मान्छेले प्रश्न गर्नुहुन्छ, हरिदाई तपाईँ त सबै सिस्टममा काम गर्नुभयो, अब मैले यसलाई त मैले त यस्तो देखेकै थिइनँ भनेपछि त मैले प्रश्न गर्छु। अनि मैले प्रश्न गरिसकेपछि यो मेरो पुरानो मान्छे अहिलेको कुरा सही सहेन होइन, अलि दिन पानी के अरे शक्ति र चाहिँ सत्ताबाट बाहिर बसेको छ, उपभोग गर्न पाएको छैन, पानी बिनाको माछा जस्तो छटपटिएको छ भनेर भन्यो भने मसँग कुनै आन्सर छैन। म छटपटिएको के हो भने जवाबदेहिता संसदमा हुनु पर्यो, देश र जनताप्रति हुनु पर्यो होइन। ट्रम्प जस्तो अकडो मान्छेले पनि प्रेसलाई त भेटेकै छ त, जसले चाहिँ तपाईँको फिफाको रेड कार्डलाई बदल्ने अथोरिटेरियन टेन्डेन्सी राख्छ, त्यसले आफ्नो अमेरिकन प्रेसलाई कहिले पनि नकारेको छैन। You stupid CNN भने पनि बोलिराखेकै छ त त्यसैको अगाडि। हजुर, मोदी देश विदेश जाँदा मित्रौँ भनेर चाहिँ पब्लिक स्टेटमेन्टमा भाषणहरूमा बोलिराखेकै छ त। नेपालको प्रधानमन्त्री जम्मा 27 मिनट इलेक्सन क्याम्पेनमा बोलेर जितेका प्राइम मिनिस्टर उनी विलक्षण हुन्, यिनी मायावी हुन्, यिनी अलौकिक छन् भन्ने हो भने हामीलाई आनन्द हुन्छ।